कतै तपाईहरूको माल्टामा भिसा लायो भनेर मक्ख मात्र पर्ने अवस्था त नआउने हो, अथवा यो अवस्था के कारणले आउँछ, अथवा तपाईलाई माल्टामा आइसकेपछि सिधै कार्ड नबन्ने अवस्था किन आउँछ र फेरि वर्क पर्मिट निकाल्न पर्ने अथवा फेरि नेपालमा जान पर्ने अवस्था किन आउँछ त, यस्तो अवस्था पनि आउँछ र भनेर सोध्नुहुन्छ। तर तपाईँहरू होसियार हुनु भएन र चाहिँ समयमा चाहिँ हरेक कुरामा चाहिँ ध्यान पुर्याउनु भएन भने यो अवस्था आउँछ र धेरैजनालाई यो अवस्था आइरहेको छ। आज यही विषयमा तपाईँहरूलाई राम्रोसँग जानकारी दिनको लागि यो आजको भिडियो बनाउँदैछु। तपाईँहरूले अन्त्यसम्म नछुटाएर हेर्नुहोला र जो जतिले मेरो भिडियोमा चाहिँ सब्सक्राइब गर्नु तपाईँहरू सबैलाई धन्यवाद। र मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला। पक्कै पनि माल्टा आउनेलाई अथवा आउन चाहनुभएको व्यक्तिहरूलाई मेरो भिडियो एकदमै तपाईँहरूलाई सहयोग पुर्याउनेछ भन्ने मैले आशाका साथ यो भिडियो बनाउँदैछु र प्रत्येक भिडियोहरू हेर्दै जानुहोला। मैले जति पनि तपाईँहरूलाई अहिलेसम्म भिडियो मार्फत अथवा चाहिँ डाइरेक्ट वाट्सएप र चाहिँ फेसबुकबाट पनि तपाईँहरूलाई जानकारी दिएको छु। तपाईँहरूबाट धेरै व्यक्तिहरूबाट चाहिँ तपाईँहरूले चाहिँ मेरा कुराहरू सुनेर तपाईँहरूका कुराहरूको जिज्ञासा दिँदा पक्कै पनि तपाईँहरूलाई धेरैलाई फाइदा भएको छ भन्ने मैले ठानेको छु। अझै पनि मैले सकेसम्म अझ धेरै मैले आफै चाहिँ यो भनेर भन्दा पनि यही भिडियोबाट नै सबैलाई जानकारी होस् भन्ने चाहना व्यक्त गर्दछु र सकेसम्म मैले धेरै व्यक्तिहरूलाई म पनि एकदम कामको व्यस्तताले गर्दा अहिले चाहिँ तपाईँहरूलाई चाहिँ सिधै यी कुराहरू गर्न नसक्ने, अलिकति अलिक कामको चाप परेको हुँदा अलिक भिडियो चाहिँ राम्रोसँग दोहोऱ्याइ तेह्राइ अथवा अरू भिडियो पनि हेरेर बुझ्दै नबुझेको कुराहरू मात्र चाहिँ सोध्नु होला पनि भन्न चाहेँ। र मैले सरसरी आजको विषयवस्तुतिर लागेँ। किन चाहिँ यस्तो चाहिँ भिसा लाग्दैमा के चाहिँ माल्टा आउने नपाउने के कारणले यस्तो हुन्छ त भन्ने कुराको बारेमा तपाईँलाई मैले अघि नै भने, यसमै भनेको छु। तपाईँहरूलाई थाहै छ, एउटा चाहिँ वर्क पर्मिटको डेट 6 महिनाको हुन्छ। त्यो 6 महिनाको डेटभित्र हामीले सबै चाहिँ भिएफएस गरेर पासपोर्ट पनि गएर यहाँ आएर त्यो 6 महिनाभित्रै चाहिँ कार्ड बनाउनु पर्ने हुन्छ। र कार्ड बनाउँदाखेरि विभिन्न डकुमेन्टहरू तयार गर्नुपर्छ। पहिलो कुरो त के छ भन्दा तपाईँहरू हामी सबैभन्दा धेरै चाहिँ पहिलो प्राथमिकता हामीले नबुझेर अब भिसा डेट छ अथवा भिसा डेट हेरेर अथवा तपाईँको चाहिँ वर्क पर्मिटको डेट नहेरिकन सिधै चाहिँ हामी चाहिँ कति टाइम छ नभनेर अन्धधुन्द आउने, टाइम छ गरेर यति गरेपछि हुन्छ भनेर हामी नबुझेर भिसा लाएर पनि यहाँ आएर महिनौ कुर्न पर्ने, काम गर्न नपाउने अथवा कुनै गल्तीको कारणले सिधै चाहिँ एयरपोर्टबाट पनि डिपोर्ट हुने यस्ता घटनाहरू हुन सक्छन्। किनकि अब जस्तै हामीले नराम्रा चिजहरू ल्यायौँ होइन, अन्य चाहिँ अब भिसा पनि गयो, अनि चाहिँ अब समय पनि छैन, अब वर्क पर्मिट नै छैन, भिसाको डेट पनि छैन भने त हामी इन्ट्री हुन सक्दैनौँ। हरेक चिजलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो भन्ने कुरा आज यो भिडियोमा भन्दैछु। किनकि 6 महिना हुन्छ, 6 महिनाभित्र यहाँ चाहिँ कार्ड बनाइसक्नुपर्ने हुन्छ। के के डकुमेन्ट चाहिन्छ भन्ने योभन्दा अघिल्लो भिडियोमा बनाएको छु। अब त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा छ। यहाँ मुख्यतया के हुन्छ त भन्दा हाउसिङ कन्ट्याक्ट अथवा चाहिँ घर कन्ट्याक्ट चाहिँ बनाएर त्यसको चाहिँ बनाउने प्रक्रिया केही लामो हुन्छ। पहिला त एउटा चाहिँ हाउस कन्ट्याक्ट चाहिँ पाउने हामीलाई हामीले भने जस्तो ठ्याक्कै भनेको ठाउँमा भने जस्तो रुम हरेक चिज चाहिँ पाउनलाई गाह्रो हुन्छ सुरुमा। अनि चाहिँ त्यो सुरुमा पाइसकेपछि फेरि के हुन्छ त भन्दा यहाँको सिस्टम एउटा चाहिँ घरबेटीसित चाहिँ एउटा सम्झौता हुन पर्यो। घरबेटीसित सम्झौता भइसकेपछि फेरि के हुन्छ त भन्दा एउटा चाहिँ गभर्मेन्ट अथोरिटी चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यहाँ पनि त्यहाँबाट चाहिँ इमेल अथोरिटी पास हुन पर्यो। त्यो इमेल आउनलाई केही समय लाग्छ पास भएको। अनि चाहिँ तपाईँको अर्को फेरि त्यही हाउसिङ कन्ट्याक्टलाई चाहिँ एउटा प्रमाण चाहिँ एउटा चाहिँ वकिल लोयर लगाएर चाहिँ त्यसलाई चाहिँ प्रमाणित गर्नु पर्यो। त्यो गर्दा करिब चाहिँ हप्ता देखि चाहिँ 15 दिनसम्म लाग्ने सम्भावना हुन्छ। अझ रुम पाइएन भने त भनेको टाइममा हुन सक्दैन। त्यही भएर हरेक चिज के गर्नुपर्छ त भन्दा हामी जति सक्छ छिटो वर्क पर्मिट आइसकेपछि भिएफएस गरेर जति सक्छ छिटो आएर, अथवा हामी नेपालमै छौँ भने नि यहाँ भएको व्यक्तिलाई हाउसिङ अथोरिटी सबैभन्दा पहिला बरु एक महिनाको पैसा चाहिँ माया मारेर पे अलि पहिला गरेर छिटोभन्दा छिटो गर्ने प्रक्रिया मिलाउनु पर्यो। अर्को कुरो के हो त भन्दा तपाईँ हामी चाहिँ अन्धधुन्दा हुने, अब सबै त्यस्तो थाहा छैन भने यहाँ आएर चाहिँ जस्तै ती वर्क पर्मिटको डेट सकिसकेपछि के हुन्छ त, किन कार्ड बन्दैन, फेरि रिएप्लाई गर्नुपर्ने, वर्क पर्मिट निकाल्न पर्ने, समय लाग्ने, 2 महिना 3 महिना लाग्न सक्ने, अनि वर्क पर्मिट नभएपछि काम गर्न नसक्ने हरेक चिजहरू होइन। अनि चाहिँ रुममा बस्न पर्यो, भाडा तिर्नै पर्यो हरेक, अथवा चाहिँ कोही साथी छ कुनै न कुनै ठाउँमा बसेर यसरी हाउसिङ अथोरिटी बिना यसो गर्दा त सबै कुराहरू के हुन्छ त भन्दा हामीलाई गाह्रो हुन्छ। भनेको ठाउँमा जान सक्दैनौँ, भनेको ठाउँमा काम गर्न सक्दैनौँ, अनि कार्ड नभएपछि समस्या हुँदै भयो। त्यस कारणले के हुन्छ त भन्दा तपाईँहरू समयमा आउनुहोला र यी कुराहरूमा ध्यान दिनुहोला। अर्को कुरो तपाईँलाई स्किल पास गर्दा अहिले लास्ट चरणमा एकदमै कस्तो भइदिएको छ भने पहिला स्किल पास गरेर चाहिँ वर्क पर्मिट निकाल्ने एउटा समय हुँदा तपाईँले सबैभन्दा पहिला आफूले चाहेको विषयमा स्किल पास गर्नु, त्यही विषय अन्तर्गत चाहिँ वर्क पर्मिट एप्लाई गर्नु है। अथवा वर्क पर्मिट एकातिर छ अनि चाहिँ वर्क पर्मिटको लागि एप्लाई गरेको चाहिँ अकुपेसन एकातिर, अनि चाहिँ स्किल पास अर्कोतिर भयो भने फेरि चाहिँ त्यसलाई बदल्न पर्ने ठुलो समस्या आउँछ। त्यही भएर ठ्याक्कै मिल्ने गरी वर्क पर्मिट एप्लाई गरेको पेसा अकुपेसन र चाहिँ वर्क पर्मिट आफूले चाहिँ स्किल पास गर्ने विषय त्यो ठ्याक्कै मिल्नु पर्यो। कसैले चाहिँ अब एउटामा स्किल पास एकतिर चाहिँ एप्लाई गरिदिएको हुँदा यो ठुलो समस्या अहिलेको आएको छ। र पछिल्लो पटक एकदमै भिडियोहरू हेरेर, ल तपाईँको भिडियोहरू हेरेर हामीलाई चाहिँ एकदम चाहिँ तपाईँको भिडियो मार्फत चाहिँ धेरै कुराहरू बुझेर आउँदा एकदम सहज भयो भनेर कोही साथीहरू यहीँ माल्टामा आएर पनि मलाई भेट्नुभयो, अनि चाहिँ म्यासेजहरू पठाउनु भयो, खुसी लागेको छ। उहाँहरूलाई चाहिँ मलाई सम्झेकोमा धन्यवाद। र अन्य कुराहरू चाहिँ यस्तै माल्टा सम्बन्धी नयाँ जानकारीहरू होइन, अनि चाहिँ मोटिभेट कुराहरू सबै कुराहरू अन्य भिडियोमा ल्याउनेछु। आजलाई यति नै भन्दै अब सबैलाई नमस्कार, बाई।